नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहेका जीवन घिमिरे पहिलो पटक संसदीय निर्वाचनमा प्रतिस्पर्धा गर्दैछन्। पहिलो पटक संघीय सांसद बन्नका लागि कोशी प्रदेशका पूर्व मन्त्री समेत रहेका घिमिरेले यसपटक मोरङ क्षेत्र नम्बर 4 रोजेका छन्। यसअघि 2079 सालको संसदीय निर्वाचनमा घिमिरेले मोरङ 4 खबाटै पराजय बेहोरेका थिए। त्यसबेला विराटनगर महानगरपालिकाका पूर्व मेयर समेत रहेका काङ्ग्रेसका भीम पराजुलीसँग घिमिरेले 2000 भन्दा बढी मतले हार खेपेका थिए। आम मतदातासँग अस्वीकृति बनेका घिमिरेले अध्यक्ष केपी शर्मा ओली गुटको फेरो समातेर पार्टीकै प्रभावशाली नेता मानिने विनोद ढकाललाई पन्छाउँदै यो क्षेत्रबाट टिकट हात पारेका हुन्। एमाले कोशी प्रदेशमै राम्रो दखल राख्न सफल मानिने विनोद ढकालले मोरङ 4मा बनाएको सांगठनिक मजबुती अँगाल्ने दाउमा छन् घिमिरे। तर एक्कासी यस क्षेत्रमा घिमिरेको आगमन भएपछि यस क्षेत्रका एमाले जनमा निराशा छ। घिमिरेलाई चुनावी दौडमा खुलेर समर्थन गर्नेहरूको संख्या एकदमै कम छ, अर्थात् उनलाई यस दौरान सहयोग गर्ने भन्दा असहयोग गर्नेहरू बढी छन्। ढकाललाई मोरङ 6तिर ढकेलेका कारण रुष्ट कार्यकर्ताले सेल्फ गोल गर्न सक्ने प्रबल सम्भावना छ। विशेष गरी घिमिरेमाथि ग्रामथान गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष विवाद सुल्झाउन भूमिका खेल्न नसकेको आक्षेप कार्यकर्ताको छ। जसरी ढकालले विवाद समाधानमा सहजीकरण गरेका थिए, त्यसरी घिमिरे नदेखिएका कारण निराश जनप्रतिनिधि सहित कार्यकर्ताहरूले नेपाली काङ्ग्रेसका उम्मेद्वार गुरुराज घिमिरेको पक्षमा भोट हाल्ने सक्ने देखिएको छ। घिमिरेको संसदीय यात्रा असहज हुनुका अनुमानित 4 कारणहरू छन्। पहिलो, क्षेत्रगत उपस्थितिमा कमजोर। दोस्रो, ओलीलाई फकाएर ढकाललाई उछिट्याउनु। तेस्रो, दुई बलिया प्रतिस्पर्धीको सामना। चौथो, नयाँ दलको प्रभावशाली आगमन र पाँचौं, एमाले प्रति फेरिएको आम मतदाताको धारणा। माथि उल्लेख भएझैँ घिमिरेको सम्भावित हारको पहिलो कारण क्षेत्रगत उपस्थितिमा न्यून उपस्थिति छ। 63 वर्षीय घिमिरेलाई चुनाव लागेपछि गाउँ छिरेको भन्दै कतिपय कार्यकर्ताले असन्तुष्टि व्यक्त गरिरहेका छन्। निर्वाचन आउनु अघि मर्दा पर्दा यस क्षेत्रबाट आकांक्षा राखेका ढकालको उपस्थिति बलियो थियो। उनी बिरले गाउँ पस्ने गरेका थिए, तर चुनाव नजिकिएपछि उनी सादगी शैली देखाउँदै क्षेत्र डुलिरहेका छन्। फेरि 2074 सालमा यसै क्षेत्रबाट जितेर सामाजिक विकास मन्त्री बनेका बेला घिमिरेले असन्तुलित विकास गरेको अर्थात् विराटनगरलाई मात्र फोकस गरेर काम गरेको आरोप ग्रामथान सहित ग्रामीण भेगका मतदाताको गुनासो छ। स्थानीय तहको उपनिर्वाचनमा ढकालले ग्रामथान गाउँपालिकामा एमालेका उम्मेद्वारलाई जिताउन अथक प्रयास गरेका थिए। चुनाव अवधिभरि ढकाल प्रचार प्रसारमा हिँड्थे र रात बिरात आफ्नो कार्यकर्ता सँगै हुन्थे, तर घिमिरे कार्यकर्तासँगको घुलमिलमा बिरलै देखिन्थे। अपेक्षित नतिजा नआउँदा निराश बनेका एमाले कार्यकर्ता घिमिरेसँग असन्तुष्ट देखिए। उनीहरूले त्यही रुष्टता साधेर घिमिरेलाई भोट नदिने आकलन गरिएको छ। अझ कार्यकर्ता सँगै रहेर चुनावमा सघाउने र जनप्रतिनिधिको समस्यामा बोलिदिने नेता ढकाललाई विस्थापित गरी पहुँचको बलमा टिकट दिएको भन्दै उनको आलोचना भइरहेको छ। घिमिरेले दुई बलिया प्रतिस्पर्धीको सामना गर्दैछन्। यस क्षेत्रबाट नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार अमनलाल मोदी पनि प्रतिस्पर्धामा छन्, जो यस क्षेत्रमा बाहुल्यता रहेको थारू जातबाट प्रतिनिधित्व गर्छन्। भले यसपालि गठबन्धनविहीन भएका कारण मोदी अप्ठ्यारोमा छन्, तर पनि उनलाई कन आवन भने सकिँदैन। उनका अर्का प्रतिद्वन्द्वी हुन् काङ्ग्रेसका नवनिर्वाचित महामन्त्री गुरुराज घिमिरे। अघिल्लो पटक जीवन जस्तै प्रदेश सभा सदस्यको निर्वाचनमा एमालेका जयप्रकाश चौधरीसँग हार खेपेका गुरुराज यसपालि भने पार्टीमा आफ्नो बलियो हैसियत बनाएर क्षेत्र फर्किएका छन्, त्यो पनि चुनावी मैदानमा उत्रिन। गुरुराजले आफ्नो उपस्थितिलाई बलियो बनाउँदै लैजाँदा जीवनको चुनावी नतिजामा फेरबदल आउन सक्ने देखिएको छ। यसबाहेक रासोपाका उम्मेद्वार सन्तोष राजवंशीको आगमनले पनि परम्परागत दलको मत विभाजनको जोखिम थपेको छ। नयाँ वैकल्पिक शक्तिका रूपमा देखिएको रासोपाप्रति बढ्दो जनलहरले पनि यसपालिको निर्वाचन पेचिलो बनेको छ, जसकारण मत बाँडफाँड हुने कुरा नकार्न सकिँदैन, जसको शिकार अन्य उम्मेद्वारसँगै घिमिरेलाई पनि पर्ने स्पष्ट छ।
गत भदौमा भएको जेनजी विद्रोहपछि त्यसबेला सरकारमा रहेको नेकपा एमाले प्रति जनमानसमा वितृष्णा जस्तै छ। एमालेका उम्मेद्वारहरूले भरिसक्दो आफ्नो पार्टी खुलाउनु भन्दा पनि व्यक्तिगत काम, योजना र एजेन्डा मतदाता समक्ष राख्ने गरेका छन्। जेनजी विद्रोहलाई लिएर एमाले अध्यक्ष ओली र सचिव महेश बस्नेत लगायतको अभिव्यक्तिप्रति अधिकांश नागरिक असन्तुष्ट रहेका कारण पनि मतदाताको मनोभाव, दलगत रणनीति र मत विभाजन र परिवर्तन चाहनाको केन्द्रबिन्दु बनेको छ। यसले पनि घिमिरेलाई थप चुनौती दिने हो कि भन्ने आकलन गर्न सकिन्छ। यी र यावत कारणहरूले गर्दा घिमिरेको संसदीय यात्रा सुनिश्चित हुनु अघि नै विविध कठिनाईहरू थपिएका छन्, जसकारण उनको पक्षमा आउनुपर्ने चुनावी परिणाम अनिश्चित देखिएको छ।